आदरणीय दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। देशभरको परिस्थिति, राजनीतिक घटनाक्रम साथै प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेको 4 घण्टा भेटवार्तामा के के विषयमा भए कुराकानी, आजको अपडेटमा यसबारेमा विशेष जानकारी दिनेछौँ दर्शकवृन्द। साथै देशभर आज कहाँ के हुँदैछ, सरकारले गरेका गतिविधि, सुकुम्बासीको कण्ठ बिजोगसहित भीषण आन्दोलन जसले गर्दा सरकार परिवर्तनको चलखेल, रवि प्रधानमन्त्रीको माग जोडतोडले उठ्दै, यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत पुस महिनामा सम्पन्न दोस्रो विशेष महाधिवेशनपछि नेपाली काङ्ग्रेस औपचारिक रूपमै दुई धारमा विभाजित छ। तर फागुन 21 गतेको निर्वाचनमा पार्टीले बेहोरेको अप्रत्याशित हारपछि 15औं नियमित महाधिवेशन मार्फत पार्टीलाई एकताबद्ध बनाउन दुवै पक्षका नेताहरू संवादमा जुटेका छन्। यद्यपि दुई समूहबीचको आआफ्नै अडानका कारण एकता प्रक्रिया निष्कर्षमा पुग्न सकेको छैन। पार्टी एकताका लागि दुवै पक्षबाट पटक पटक संवाद भए पनि सहमति जुट्न नसकेपछि संस्थापन इतर अर्थात् शेरबहादुर देउवा पक्षले काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालय नै स्थापना गरेर आफ्ना गतिविधि तीव्र बनाएको छ। गत साता मात्रै खोलिएको उक्त सम्पर्क कार्यालयमा पूर्व पदाधिकारी र पूर्व केन्द्रीय सदस्यहरूबीच 3 दिनसम्म चलेको सघन छलफलको सशर्त पार्टी एकता गर्ने निष्कर्ष निकालिएको थियो। विशेष गरी देउवा पक्षले एकताका लागि मुख्य दुई शर्त अगाडि सारेको छ। नम्बर 1, सदस्यता वितरणको मान्यता। देउवा पक्षले अगाडि सारेको पहिलो शर्तमा यसअघि गगन थापा संयोजक रहँदा अद्यावधि गरिएको पार्टी सदस्यताको विवरणलाई हुबहु मान्यता दिनुपर्ने। नम्बर 2, कमिटीमा समायोजन। 14औं महाधिवेशनबाट निर्वाचित देउवा पक्षका केन्द्रीय सदस्यहरूलाई विशेष महाधिवेशनपछि बनेको नयाँ केन्द्रीय कमिटीमा समाहित गरिनुपर्ने। तर काङ्ग्रेस सभापति गगन थापा भने देउवा पक्षका लागि यी मागप्रति सकारात्मक देखिएका छैनन्। हालै जनसम्पर्क समिति जापानको अधिवेशनका क्रममा आयोजित भर्चुअल बैठकमा सभापति गगन थापाले देउवा पक्षको प्रस्ताव विधान विपरीत हुने स्पष्ट जवाब दिएका थिए। क्रियाशील सदस्यता अद्यावधिक नगरेकाहरूलाई नियमित महाधिवेशनमा सामेल गराउने प्रस्ताव कुनै पनि हालतमा स्वीकार्य नहुने गगन कुमार थापाको अडान छ। मुख्य गरी यिनी दुई शर्तमा सहमति नजुट्दा काङ्ग्रेस एकताको सम्भावना टर्दै गएको छ। पछिल्लो संवाद र प्रस्तावहरू अस्वीकृति भएपछि देउवा पक्षले संस्थापन पक्षमाथि एकताका लागि गम्भीर नभएको आरोप लगाउन थालेको छ। बाहिर चर्चा कमाउनका लागि मात्रै नभई वास्तविक निष्कर्ष निकाल्ने उद्देश्यले संस्थापन पक्ष वार्तामा बस्ने तयार नभएको उनीहरूको आरोप छ। यदि दुवै पक्षले इमान्दारितापूर्वक छलफल गरी पार्टी तत्काल एक हुन सक्ने इतर पक्षका नेताहरूले दावी गरेका छन्। उता संस्थापन पक्ष भने पार्टी एकताका लागि आफूहरू गम्भीर रहेको र संवाद जारी राखेको जिकिर गर्दै आएको छ। संस्थापन पक्षले एकतामा जोड दिइरहेको बताए पनि अहिलेसम्म दुई समूह मिल्ने सङ्केत भने देखिँदैन। जुन देवीमा बसेको इतर पक्षको बैठकले वार्ता र संवादबाट एकता नभए नयाँ ढङ्गले अगाडि बढ्ने विकल्प समेत खुला रहेको निष्कर्ष निकालेको छ। बैठकमा सकभर संसदबाटै निकास खोज्ने तर सहमति नजुटे नयाँ राजनीतिक दल खोलेर अगाडि बढ्न सकिने चेतावनी नेताहरूले दिएका छन्। इतर पक्षभित्र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का जसरी पनि एकताकै पक्षमा उभिएका छन्। तर पूर्व उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटोला, नेताहरू मोहनबहादुर बस्नेत, सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायर र कान्छाराम तामाङ लगायतका प्रभावशाली नेताहरू भने गगन थापासँग झुकेर बस्नुभन्दा नयाँ पार्टी खोलेर अगाडि बढ्नु उपयुक्त हुने पक्षमा दृढता देखिएका छन्। गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनपछि नेपाली काङ्ग्रेसभित्रको नेतृत्व विवाद थप उत्कर्षमा पुगेको थियो। आन्तरिक विवाद र महाधिवेशनको किचलुका कारण पार्टी सङ्कटमा पर्यो, जसको सिधा असर फागुन 21 को निर्वाचनमा पनि देखिएको छ। गत पुसको दोस्रो विशेष महाधिवेशनबाट गगन थापा पार्टीको केन्द्रीय सभापति र निर्वाचित भए, तर पार्टी भने अझै स्पष्ट रूपमा दुई कित्तामा विभाजित छ। चुनावको धक्कापछि दुवै पक्ष एकताको उच्चतम प्रयासमा रहे पनि एकता हुन सक्ने आधार भने बलियो नदेखिँदा यतिखेर दुवै पक्ष बीच दबाव सिर्जना भने उत्तिकै देखिएको छ। त्यसैगरी यता भने काठमाडौँ केन्द्रित पैदल मार्चमा रहेका मिटर ब्याज पीडितहरूको यात्रा वर्षाको कारण प्रभावित बनेको छ।
हिजो आइतबार राति रौतहटको चपुर पुगेर धर्मशालामा रात बिताएका उनीहरू आज बिहान 5 बजे हिँड्ने योजनामा थिए, तर रातदेखि मुसलधारे वर्षा हुँदा र करिब 150 पीडितसँग छाताको अभावका कारण प्रभावित भएको मिटर ब्याज पीडितकी अभियन्ता लक्ष्मी घिमिरेले जानकारी दिइन्। घिमिरेका अनुसार करिब 100 देखि 150 जना पीडितका लागि छाताको व्यवस्था हुन सके मार्च पास तत्काल अगाडि बढाइने उनको भनाइ छ। उनका अनुसार टोलीमा रहेका केही व्यक्तिहरूसँग मात्रै छाता रहेकाले अधिकांश सहभागी वर्षामा निस्कन सक्ने अवस्था छैन। हाम्रो समूहमा वृद्ध वृद्धा बा आमा पनि हुनुहुन्छ, उहाँहरूका लागि छाताको व्यवस्थापन गर्ने प्रयास गरिराखेका छौँ, तर अहिलेसम्म पर्याप्त छाता उपलब्ध हुन सकिरहेको अवस्था छैन। उनका अनुसार अघिल्ला दिन वर्षामा भिज्दै र प्रचण्ड घाम सहँदै यात्रा गर्नु परेकाले केही महिला बिरामी समेत परेका छन्। त्यसैले अहिलेको वर्षामा थप जोखिम नहोस् भनेर केही बेरका लागि मार्च पास रोकिएको छ। मिटर ब्याज पीडितहरूले असार 15-25 गते जनकपुर धामको तिरहुतिया गाछीबाट काठमाडौँ केन्द्रित पैदल मार्च पास सुरु गरेका थिए। सरकारसँग भएका सम्झौता कार्यान्वयन, मिटर ब्याज सम्बन्धी फर्जी लिखित खारेज, विशेष ऐन निर्माण, विशेष न्यायाधिकरण गठन लगायत 6 बुँदे मागसहित उनीहरू सिंहदरबारसम्म पुग्ने बताएका छन्। यात्राका क्रममा लगातारको पैदल हिँडाई, चर्को घाम र वर्षाका कारण धेरै सहभागीको स्वास्थ्यमा असर परेको छ। कतिपयको खुट्टा सुन्निएको, फोका उठेको र घाउ समेत लागेको भए पनि उनीहरूले आन्दोलनलाई निरन्तरता दिएका छन्। यो विषयमा भने सरकारले पनि ध्यान दिन जरुरी रहेको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रधानमन्त्री बालेन शाह लामा बैठकहरूमा सकभर बस्न खोज्दैनन्, तर रासोपा सभापति रवि लामिछानेसँग आइतबार उनको 4 घण्टा लगातार छलफल चल्यो। रासोपा उच्च स्रोतले दिएको जानकारी अनुसार प्रधानमन्त्री बालेनसँग सभापति रवि लामिछानेले 5वटा चासो राखेका छन्। नम्बर 1, सुकुम्बासी समस्या समयसीमामा सहज बन्नुपर्नेमा किन थप गिजुलियो, अब सरकारसँग के छ योजना? नम्बर 2, अर्थमन्त्री स्वर्णिम वाग्लेसँग के विषयमा कुरा नमिलेको हो प्रधानमन्त्रीको? पार्टी नेतृत्वसँग वाग्लेले असन्तुष्ट राखिरहेका छन्, जसबारे मैले नै प्रधानमन्त्रीसँगै कुरा गर्न भनेको छु। नम्बर 3, महामन्त्रीमा भूपदेव शाहलाई सिफारिस गर्न अहिले किन समस्या परेको, किन उनी सहित अरूको नाम बालेन निकटबाट आउन सकिरहेको छैन? नम्बर 4, आम आक्रोश सामाजिक सञ्जालबाट सडकतर्फ उतारिँदैछ, यसलाई कसरी सम्बोधन र व्यवस्थापन गर्ने सोच्नु भएको छ? र नम्बर 5, दलाई लामासँग जोडेर अनावश्यक प्रचारबाजी भयो, यसलाई कसरी हल गर्ने? पार्टी उच्च स्रोतले आइतबार साँझ दिएको जानकारी अनुसार प्रधानमन्त्री बालेनले सुकुम्बासी समस्या हल हुने दिशामै रहे पनि कर्मचारीहरूको एउटा पंक्ति अनि स्थानीय तहबाट पर्याप्त सहयोग नपाएको उनले बताएका थिए। उनले समाधान गर्न बाँकी सुकुम्बासीबाट सूचीकरण लगायत काममा जतिसक्दो छिटो समन्वयमा सहयोग हुन्छ त्यति नै छिटो सरकारले प्रक्रिया अगाडि बढाउने भन्दै अलमलमा नपर्न रविलाई आग्रह गरेका थिए। उनले राजसभाभित्रै यस विषयलाई लिएर मतान्तर देखिन थालेकोमा उल्टै सभापति रवि लामिछानेको ध्यान आकर्षण गराए। तर सभापति रवि लामिछानेले यो राजनीति भन्दा पनि मानवीय विषय भएकाले ढिलासुस्ती नहोस् भन्ने मात्रै मनसाय राखेको बताए। अर्थमन्त्री वाग्लेलाई उद्यमी व्यवसायी तथा निर्माण व्यवसायीसँगका पछिल्ला दुई छलफलमा लगातार छुटाएका थिए। प्रधानमन्त्रीले बालेनले निजी क्षेत्र जस्तो महत्त्वपूर्ण क्षेत्रसँग सरकारको 100 दिन पुगे लगतै बैठक राखेका बालेनले स्वर्णिम वाग्लेलाई छुटाउनु आफैमा विषय बन्न पुगेको छ। राजसभाभित्र बजेट जारी गर्ने बेला करका दर हेरफेर लगायतका विषयमा वाग्लेबाट त्रुटि भएको प्रधानमन्त्रीको टिमको बुझाइ छ। तर वाग्लेले भने प्राविधिक समस्याको स्वाभाविक र नियतसम्म हल गर्न खोज्न छाडेर उल्टै प्रधानमन्त्री निकट केही व्यक्तिहरू आफूलाई नङ्ग्याउन अगाडि सरेको आरोप लगाउँदै सभापति रवि लामिछानेसँग गुनासो गरेका थिए। सभापति रवि लामिछानेले यही सरोकार प्रधानमन्त्रीलाई राखेका हुन्। वाग्ले अनावश्यक कार्यक्रमहरूमा गएर समय बिताउने तथा सरोकार नभएका व्यक्तिहरूसँग भेट्न थालेको भन्दै प्रधानमन्त्री कार्यालयको टिम बिच्किएको सूचना बाहिरिएको थियो। बालेन र स्वर्णिम वाग्ले बीचको मतभेदबारे राजसभाको उच्च पंक्ति केही दिन यता जानकार नै छ। आज पनि यसबारे खुलेर कुरा भएको पार्टी स्रोतले जनाएको छ। बालेनसँग विगतमा महानगरका टिममा निकट भएर काम गरेका भूपदेव शाहलाई नयाँ निर्वाचित कार्य समितिमा महामन्त्रीमा मनोनित गर्ने पूर्व योजना थियो। बालेन निकट कुमार बेन लगायतले महाधिवेशनमा भूपदेवको भूमिकामाथि प्रश्न उठाएका छन्। भूपदेवले महाधिवेशनमा आफ्नो समूहको रुचिमा पात्र नबोकेर विपिन आचार्यलाई महामन्त्रीमा सघाएको विषयले पार्टीभित्र तरङ्ग पैदा भएको छ, जसले गर्दा पनि उनलाई यस्तो कुरा बताइयो। तर बालेन निकट स्रोतहरूका अनुसार भूपदेवसँग अनावश्यक इगो राखेर उनलाई महामन्त्री त के केन्द्रीय सदस्य समेत बनाउन नहुने मत राखिरहेका छन्। रविको चौथो बुँदामा सामाजिक सञ्जालमा देखिन थालेको असन्तोष बिस्तारै सडकमा गएकोतर्फ सभापति रवि लामिछानेले चासो राख्दै तत्काल सम्बोधन थाल्न आग्रह गरेका थिए। सुकुम्बासीलाई राहत तथा आवासको प्याकेज, आत्मदाह लगायतका घटनाहरूको श्रृङ्खलाबद्ध खबरले दिएको सकस लगायतबारे उनले भनेका थिए। यो विषयमा भने प्रधानमन्त्री बालेनले समाधान हुने जवाब दिएका छन्।